नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, अहिले एकदमै धेरै बिरामी भइरहेको कारणले गर्दा तपाईँहरूसँग भिडियोहरू पोस्ट गर्न, बाहिर पब्लिकली अन्य मिडियाहरूलाई दिन पनि म सकिरहेको अवस्था छैन। त्यसको लागि पनि क्षमा प्रार्थी छु र आराम गर्दैछु। मलाई तपाईँहरूले दिएको आशीर्वाद छँदैछ र कृपा सधैँ रहिरहोस्, यही शुभकामना। आज देशका खबर त सुकुम्बासीहरूको सन्नाटा रुवाबासी हेरिरहेकै छौँ, महँगी बढिरहेकै छ भने राजनीतिक रूपमा उथलपुथल खासै परिवर्तन केही पनि भएन र भएको छैन। 3 महिना 5-10 दिन कति दिन भयो, केही पनि देखिएन टोटली। भने त्यहाँ पनि पहिला पनि आफन्तलाई नै पोस्थे, अहिले पनि आफन्तलाई नै पोस्ने क्रम जारी नै छ र आफन्तलाई नै आफ्ना आफ्ना बनाउनेलाई नै जागिर दिने, पहिला साला साली भन्थे भने अहिले पनि साला साली सम्धी सम्धिनी खालका हल्लाहरू समाचारमा हामी हेर्न सक्छौँ। भने अर्कोतिर प्रधानमन्त्रीले बोल्नको लागि धेरै नै सोच्नुपर्ने स्थिति छ भने संसदभित्र सन्नाटा नै छ। प्रधानमन्त्री नबोलेको किन भनिरहेका छन् भने कोही कोही सङ्गठित अपराधका मुद्दाहरू फिर्ता किन लिएको भन्ने आवाज पनि उठाएर भाँडभैलो गरिरहेका छन्। एकातिर अर्याल सभामुखलाई तिमीले अब काम गर्न सक्दैनौ, बिदा देऊ, तिम्रो खुट्टो भाँचिसक्यो भन्ने खालका आरोपहरू लगाइरहेका छन् भने सभामुखलाई मान्यज्यू, माननीयज्यू, मान्यज्यू, यसो गर्नु उसो गर्नु भन्दै उहाँको दिमाग खाइसकेको अवस्था छ। मान्यज्यूहरू कोही पुराना छन् त कोही नयाँ छन्, बुझ्नेभन्दा बढी अबुझ देखिन्छ कतिपय कुरा। र यो भनेको गणतन्त्र यो अब कति महिना कति समय टिक्छ त? विदेशी ऋणले ऋणी बनिसक्यो होइन, अरबौँ 2 खर्ब कति ऋण, 2.5 खर्ब कति ऋण हामीले पढेको थियौँ पत्रिकामा, हो कि होइन त्यो त थाहा भएन। र ऋण नभएर यत्तिकै पनि चल्न सक्थ्यो नि त। बाँझाबारीहरू कृषकहरूले गरून्, गाउँ गाउँमा कृषि सम्बन्धीमा लगानी गरोस् होइन, गाईहरू दियोस् अथवा केही 2-4 हजार पैसा कृषकहरू लोभिन्छन्, बिउ बिउजनहरू दियोस् होइन। सरकारले नै पहिला पहिला राजाको पालामा त्यस्तो हुन्थ्यो, सरकारले बिउ दिन्छ अरे, सरकारले पैसा दिन्छ अरे, 20 लाखसम्म मिना, अब त्यस्तो खालको हामीले 5 लाखसम्म मिना तिर्नु नपर्ने ऋण लिएर त्यस्तो थियो के। म सानो हुँदा पनि थाहा पाउँदाखेरि वरपरका गाउँ अङ्कल आन्टी बुवाहरूले कुरा गरेको सुन्थेँ क्या। अझ यो अवस्थामा आउँदा पनि त्यही 1 लाख 10 लाख ऋण लिनेले पनि 50 लाख ऋण तिरिरहेकै छ, ऋणीमा उत्तिकै छ, कष्ट उत्तिकै भएको छ भने रोदन उत्तिकै छ भने आफ्नो भएको घर पनि जान लागिसकेको अवस्था छ। जागिर कसैले त्यस्तो प्राप्ति गर्न सक्दैन। अब 20-50 वर्षका मान्छे भित्रले त हातखुट्टाले कर्म गरेर खालान्, यहाँ राम्रोसँग काम गरेर खाने व्यापारी पनि शान्ति छैन। धार्मिक व्यक्तित्वलाई पनि एउटा व्यक्तिले ठगी धन्दा गर्छ, विभिन्न खालका व्यक्तित्वमाथि आरोप र प्रत्यारोपहरू आउँछन्। अब भागवत कथा जस्तो ठुलो पवित्र कुरा होइन, हामीले गर्दा पनि एकदमै गम्भीर छ कुरा। गर्ने पाठ गर्ने माता गुरु पिताहरू पैसा खाँदी खाँदी राखेका हुन्छन्, त्यति धेरै मान्छेले दान गर्छन्, त्यति ठाउँमा जग्गाहरू दान गरेको हुन्छ, अरबौँ वर्षको कमाउँछन् तर पैसा देखिँदैन। र कुनै पनि विभिन्न खालका आश्रमहरू खोलेका हुन्छन्, त्यो आश्रमको सन्नाटा छ र रुवाबासी छ, त्यहाँ मारामार र भोकमरीको स्थिति छ। कतिपय आश्रममा त मैले एकजना जुन जिल्लामा सिडिओ हुनुहुन्थ्यो उहाँ, अहिले म नाम भन्दिनँ, कुनै दिन आएपछि भनौँला त्यो कुरा पनि बाहिर, त्यहाँ आश्रममा जन्मिएका पेट बोकेर बाहिरबाट आएका ती बच्चा जन्मिएकोसम्म त्यो बच्चा चाहिँ त्यो भागवत पढ्नेहरूले बेचेको भन्ने पनि खबर मैले सुनेर बच्चा बेचेको पनि काण्ड रहेछ एउटा फलानु भनेर स्ट्याटस लेख्दा 4 वर्ष अगाडि मलाई भर्खरै मारुला जस्तो गर्नुभयो तपाईँले होइन। त्यस्ता कुराहरू छन्। अब कतिपय जगल्टा फिजाएर चाहिँ प्रवचन भनिरहेका छन्। मैले त सधैँ विरुद्धमा नै आवाज उठाउने हो, मेरै रिस गर्छ मान्छेले, मैले कसको के खाइदिएको छु? मैले 1000 रुपियाँ राखेको यहाँको कुरा गरौँ न, विदेशको त 100-200 पठाउनु लाख कमाउँछन् पठाउने होइन। मैले 1000 2000 4000 लिए भनेको छैन, त्यहाँको रेमिटेन्स आउँछ मलाई पठाउँदा त प्रतिशत त नेपालमा पैसा आउने भयो नि त। बाहिरको कुरा छोडिदिउँ, कसैले 5000 पठाउला नेपाली, कसैले 10,000 20,000 4 लाख, त्यो मेरो कुरा त छुट्टै भयो क्या। म चाहिँ मान्छेलाई खुसी बनाएर भविष्यवाणी हेरिदिएर, उहाँको व्यक्तिगत कुरा गरिदिएर, भनिदिएर, प्रत्यक्ष रूपमा बोलेर पछाडि चाहिँ एक वर्षसम्म पैसा पठाउनु पर्दैन। मेरो त त्यो छ नि त, यहाँ 1000 रुपियाँ राखे पनि 6 महिनासम्म केही नि परेन, आफ्नो इच्छा हो। 6 महिना भनेको एक वर्षपछि बल्ल बल्ल 1-2 वर्षमा हेराउन आउने हो मान्छेहरू, त्यो पुरानो पुरानो कोही त आइ पनि राख्नुहुन्छ होइन। अनि मलाई नै त्यो खेदो खनिरहेको हुन्छ क्या, म बोल्छु, म बोलकर छु, म बाटो छु, अथवा चाहिँ म चाहिँ चर्चामा छु, मेरो नाम सबैभन्दा माथि छ भनेर त्यो हेप्ने प्रयास भइरहेको अवस्था छ र धर्ममाथि अपहेलना छ। जसले ठगेको छ त्यसलाई छोड्नु हुँदैन। ठगी धन्दा 1 रुपियाँ ठगेकोलाई पनि ठग भनिन्छ। आश्रम खोलेर आश्रमको नाममा कोलाहल गर्दै रोई कराउँदै गरेर देश र विदेशमा दुनियाँले टिकट काटिदिएर गएर स्पोन्सर गरेको भरमा गएर दुई चारजना मान्छे लिएर जाने, हामी एक्लै जानलाई मैले आफै खुदै टिकट काटेर म आफै भिजा लगाएर कोही कोहीजना एउटा मलेसियामा एउटा मेरो दिदीले टिकट काटिदिनु भयो, हङकङमा दुईजना दिदीहरूले टिकट काट्नुभएको थियो। अरू म जुन जुन देश गएँ म आफै टिकट काटेर गएको छु, मैले कसैको खाएको छैन। युरोप, अस्ट्रेलिया जहाँसुकै जहाँ जाँदा पनि होइन। दुबईमा 72-71 सालमा एकजना बालकृष्ण दाई भन्ने हुनुहुन्थ्यो, बिना भाउजू, उहाँहरूले नै काटिदिनु भएको थियो। कति पर्थ्यो त्यो बेला मलाई थाहा भएन, लिन मान्नु भएन। पछाडि पछिल्लो 4-5 दुई चारपल्ट जाँदा म तिरेँ, त्यो 20-50 हजारको कुरा भएन, म हेर्थेँ, हेरेर तिर्थेँ होइन। अब त्यहाँनिर मलाई कमेन्ट गरिरह, मैले कसको के 1 रुपियाँ खा भए भन न ल, 1 रुपियाँ यो सविता आचार्यले खाई तेरो बिराम ठिक पार्छु भनेर खाई, तेरो आराम बनाइदिन्छु भनेर खाई भनेको चाहिँ ल्याउ न, मलाई त्यो चाहिँ चाहियो क्या। अनि त्यहाँबाट कुन चाहिँ मान्छेसँग मेरो फोटो जोडेर होइन, अनि मलाई त्योसँग मेन्सन गरिराख्नु जरुरी छैन। यहाँ भागवत कथा जस्तो ठुलो अन्तर्राष्ट्रिय माता पिता गुरुहरू बोरामा पैसा खान्नेको कुरा, वर्षको होइन महिनाको करोड करोड कमाउने आम्दानी आय स्रोत निकाल्नेको कुरा हुँदैछ भने यहाँ चाहिँ वर्षमा 2-4 लाख पनि कमाइन्छ कमाउँदैन। म आफै बिरामी छु, त्यो पनि काम गरेर है। आज 5-6 जना आउने भन्नुहुन्थ्यो, मैले म सक्दिनँ भने आज दिनभरि मेरो सुतेरै बित्यो, हेर्नु होला होइन, सुतेरै बित्यो। एकजनासँग पोर्चुगलमा कुरा गरेँ, एकजना विदेश कतारबाट फोन गर्नुभएको थियो, मैले उहाँलाई भने हेराउने मान्छे भनेको पुरानो मेरो भक्तजनहरूसँग फेरि रि गरेर कुराकानी हुन्छ नि त, म त एकदमै धेरै बिजी नै हुन्छु। र मेरो फेसबुकमा अस्ति एउटा स्ट्याटस लेखेको थिएँ मैले, सिक्किमतिर बोयफ्रेन्ड भनेर, त्यो मैले कसैको नाम मेन्सन गरेको छैन है। अनि वेदिका बहिनीले उहाँले चाहिँ माताजी लभ you, ए आइहाल्यो मैले खोजेको जस्तो भनेर उहाँले सेयर गर्नुभएको रहेछ। मैले नाम मेन्सन गरेको छैन, उहाँले सेयर गरेर त्यो एकजना भागवत वाचिकाको नाममा चाहिँ भन्नुभएको रहेछ। मलाई कसैको नाम भन्नु जरुरी पनि परेन यहाँनिर। र वेदिका बहिनीले आवाज उठाएकोमा म एकदमै सल्युट गर्दछु। अर्को कुरा उहाँले मलाई घाँटीमा सरस्वतीको बास छ उहाँले सुन्नुभयो। अर्को कुरा मलाई विश्वास लाग्दैन भन्नुभयो। मलाई उहाँले विश्वास लाग्दैन भन्नु के फरक पर्दैन, किनभने उहाँले मलाई भेटेकै छैन, सानो बहिनी हो, बिचरा कन्भिन्स हुन्छ, धेरै कुरा उहाँले मेरो बारेमा बुझ्नुभएको छैन। म चर्चित भएर मेरो फ्यान फलोवर्स बढी भएर मेरो फोटो कसैले देखायो त्यो ठुलो कुरा भएन। र बहिनीले त्यो भन्दै गर्दा मलाई केही गुनासो छैन। बहिनीले पनि मान्छे चिनेर उसले कुरा गरेको छ, जो जोको नाम छ नि त्यहाँ जो जसलाई भनिरहेछ उसले राइट मान्छेलाई उसले कुरा गरिरहेछ भनेपछि गलत मान्छेलाई भनेको जसले पनि छिनमै चिनिहाल्छ, त्यो गलत मान्छे छिटो चर्चामा आउँछ। मैले 32-33 वर्ष सङ्घर्ष गरेँ, चर्चामा आउन 25-26 वर्षदेखि मिडियामा छु होइन, मिडियाबाट मान्छेले मलाई चिनेको छ, युट्युबमा 15-16 वर्षदेखि चिन्नु भएको छ। म पनि देश विदेश गएको छु, मैले कसैको 1 रुपियाँ मलाई टिकट काटिदिए, मलाई भिजा लगाइदिएर म टिकट काटिदिएँ भनेको त छुइनँ नि त, मैले कसैको खाएको छैन नि, मैले कसैलाई सोर्स लाएर हिँडेको छैन नि। पत्ता लगाउनुहोस् न, म यस्तो अनुहार चाहिँ हेर्नु त, अहिले म अब बिरामी आराम गरिरहेको छु 5-7 महिना। जेनजी आन्दोलनपछि यो देश जलाउनेहरूको पीडा, डिप्रेस, टेन्सन, चिन्ता भयो, अरू प्राइभेसी चिन्ताहरू, टेन्सन दिनेहरू पनि थिए, मानसिक स्ट्रेस दिने। आज 15 केजी वेट घटेको हो नि त, सामान्य वेट होइन। त्यो मान्छे सक हुन्छ होइन, त्यो कुरा सुन्दाखेरि पनि यति धेरै वेट कसरी घट्यो टाइपको हुन्छ। अब जे खाँदा पनि पेट दुख्ने, पछाडि ढाड दुख्ने, त्यो स्थिति भइरहेको छ। र म मान्छे ए भाँडभैलो, मैले कहिले माला लगाएको देख्नु भएको छ? कहिले खाँदा मेरो खाँदा 4-5 बोरा होला नि, मैले अस्ति त्यो पेटको मुनिबाट राखिदिएँ क्या, बाहिर के फोहोर पारिराख्ने भनेर। एकदमै धेरै खाँदै खाँदा जताततै मैले देखाउन सक्दैन नि, म देखाउनेवाला मान्छे होइन ल। मलाई तमासा पनि आउँदैन, मलाई तुजुक पनि आउँदैन, मैले गुन्डा पनि पालेको छैन। मलाई आज तिनै राधे राधे भन्नेहरूले, तिनै भागवत वाचक वाचिकाका सन्तानहरूले गाली गरेर आज मैले दिनमै 500-700 1000जनालाई मैले ब्लक गरेको छु। ब्लक गर्न बाध्य परेँ। मलाई फलो गरेका थिए, मेरो अनफलो भयो, फलोवर्सहरू घटे मैले ब्लक गर्दै गर्दा। त्यो राम्रो कुरा त होइन, तर कुनै दिन खोल्ने दिन आउँछ र खोलेर त्यसलाई कारवाही गर्ने दिन र त्यसलाई जवाफ दिने दिन पनि आउँछ होइन। अति पनि अति सहन्छ। एउटा राम्री केटीले हिजो बेलुका मलाई कमेन्ट गर्यो, ओहो कस्तो राम्री लाग्यो भने भरे उसको कमेन्टको नोटिफिकेसन मेरो एक त फेसबुकको वालमा गएर चाहिँ हेर्न मिल्दैन, के प्रब्लम आएको छ थाहा भएन होइन, समथिङ रङ नेटवर्किङ के प्रब्लम भन्छ होइन, त्यो मलाई आइडिया भएन। अनि तपाईँको पासवर्ड चेन्ज गरिराख्न पनि म त्यति जान्दिनँ, अर्कैलाई कसैलाई भन्नुपर्छ। एउटा बाबु हेटौँडामा एउटा भाइ छन्, त्यो सानो भाइ, त्यो भाइले चाहिँ टेक्निकल एकदमै जानेको र उसलाई नै म भन्ने गर्छु होइन। मलाई त्यस्तो आइडिया पनि छैन, यो मेरो फेसबुकमा पैसा आउने पनि त्यो भाइले बनाइदिएको, त्यो सोच्नुपर्छ मैले कि अरू कसैलाई भन्नुपर्छ होइन। अङ्ग्रेजी कुरा आउँदैन, म ट्यालेन्टेड छैन। मेरो फेसबुकमा एप्स मेरो एउटै छ, कसैले पनि देख्छ भने आएर हेरे हुन्छ। मलाई फेक आइडी खोलेर अर्कालाई बेइज्जत गर्नुपर्ने, बदनाम गर्नुपर्ने यो मुखले, यो हातले, यो मनले मलाई जरुरी छैन र तपाईँहरू आउन सक्नुहुन्छ, बुझ्नुहुन्छ। कतिपय केही न केही ढोङ गरिरहेकाहरूले फेक आइडी खोलेर आफै कमेन्ट गर्ने अनि त्यहाँबाट राख्ने फेसबुकमा भनिरहेको पनि देखिन्छ होइन। कतिपय मेरो त्यस्तो फेक आइडीको सबै लिस्टै मैले चाहिँ ब्लक लिस्टहरू को कोलाई गरेँ, कतिपय त मान्छेको नाम देखाउन पनि मिल्दैन थियो, मैले तिनीहरूलाई सम्म राखेर चाहिँ म यसो नाम कोरेर मैले गरिदिएको छु। त्यही फेसबुकमा हेरे हुन्छ, ती मान्छेहरूलाई आफै सर्च गरेर हेरे भयो, तिनीहरूको लिङ्क राखिदिएको छु, को हो वार्ता गरे भयो। अचम्म मलाई त्यस्तै मेरो खेती हो त्यो। मेरो फेक आइडी खोलेर, तिमीहरू जस्तो फेक आइडी खोलेर नानाभाती भन्दै, दुनियाँको चरित्र हत्या गर्दै, दुनियाँको बदनाम गर्दै, अन्जान सोझो सिधा मान्छेलाई फसाउने षड्यन्त्र रच्ने त्यस्तो मान्छे होइन हामी। म हेर्नुहोस्, मलाई कसैलाई फसाउँ, मलाई दुनियाँको धेरैसँग सङ्गत छ, दुनियाँको भविष्यवाणी थाहा छ, धेरै लिङ्क गर्ने मानिसहरूका प्राइभेट कुराहरू थाहा छ। भन्दै त हिँड्दिनँ, त्यो भन्ने त प्राइभेसी रहँदैन नि त। म त प्राइभेसी मान्छे हो, मैले प्राइभेट मान्छेको हेर्छु। यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, कुरा गर्नुहुन्छ मसँगै, कति सजिलो सिम्पल हुनुहुँदो रहेछ। बाहिर मान्छेले तपाईँ कति कडा बोल्नुहुन्छ, छुच्चो, म त्यस्तो खालको मान्छे। मैले ल मलाई भेट्नेले कसैले पनि यो भन्न सक्दैन र भन्दैन। यो तपाईँले चाहिँ बुझ्नुभएकै कुरा छ।